ठिक छ, त्यो गर्नलाई नेपालको गौरव किन छ, नेपालको राष्ट्रसत्ता महत्त्व किन छ, यो मुख्य कुरा हो तपाईँहरूले उठाएको, होइन? अब यो एक दिन एकछिन भनेको त भाषणमा बोले जस्तो ल्याउने कुरा हुन्छ, त्यो मानिसको मानसिक परिवर्तन गराउनलाई त्यति सजिलो छैन कि। मानसिक परिवर्तन गराउन त शिक्षा पद्धतिबाट क्लास 1, 2, 3 बाट घरबाट आफ्नो छोरा नातिहरूलाई गर्दै जाने वातावरणबाट भयो भने त्यो मानसिक रूपमा संस्कारगत आउँछ कि। अब त्यो संस्कारको कुरा गर्न पर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, म पछिको कुरा अगाडि अगाडि भन्नलाई अगाडिका कुरा पछि पर्छन्, अब तपाईँहरू मिलाउनु होला। अब यो संस्कार हाम्रो समाजमा संस्कार नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। यो नेपालमा हाम्रो समाज सामाजिक संस्कारले घर घरमा, गाउँ गाउँमा, टोल टोलमा सबै सामाजिक संस्कारले प्रतिबद्ध हो। हरेक संस्कारी कुराहरूलाई घरले परिवारलाई, गाउँले एउटा आफ्नो गाउँ पञ्चायत भन्नुहोस्, गाउँ समितिले गाउँलाई, अनि त्यसै गरेर जिल्ला राष्ट्रलाई नियन्त्रण गर्दै आएको हाम्रो परम्परागतको सामाजिक संस्कारको कुरा हो। अब यो कुरालाई अझ स्पष्ट पार्न म तपाईँहरूलाई उदाहरण एउटा दिन्छु। हाम्रो संस्कारमा उमेरकै कुरा गरौँ न। लालयत पञ्चवर्षाणि दशवर्षाणि ताडयेत प्राप्ते च षोडशे वर्षे मित्रं पुत्रं मित्रं मिमाचरेत भन्ने हाम्रो त्यो मानेको सामाजिक मान्यताले संस्कारले मानेको कुरा हो। त्यो भनेको के भने केटाकेटीलाई सही बाटोमा चाहिँ बाटो जन्मेदेखि ठुलो पाको हुने बेलासम्म सही बाटोमा कसरी लैजानुपर्छ भन्ने हाम्रो संस्कारमा सामान्य सूत्र बनाइयो। के सूत्र बनायो भने 5 वर्षको भएसम्म लाल लाल एकदम प्यार गरेर, एकदम बच्चाका माग पुरा गरेर, बच्चाको चाहना अनुसार सञ्चालन गरेर प्यारले मात्रै जित्नुपर्छ 5 वर्षको उमेरसम्म। 10 वर्षको 10 वर्षाणि ताडायत भनेपछि 10 वर्ष पुगेपछि बच्चालाई त्यसै छाडा छोड्नुहुन्न, उसलाई चाहिँ बाटो दिएर 10 वर्ष पुगेपछि आवश्यक परे हप्काउनु, दब्काउनु, बाटो देखाउनु, निर्देशन गर्न, गाइड गर्न पनि पर्छ। अब त्यो बच्चा जब प्राप्ते च षोडशे वर्षे, त्यो कहिलेसम्म हुन्छ? 16 वर्षको उमेर पुग्ने बेलासम्म हुन्छ। त्यस्तो 16 वर्ष पुगिसकेपछि त्यो म्याच्योर्ड हुन्छ, पाको हुन्छ। 16 वर्षको मान्छे पुगेपछि उसलाई घरे घरले पुत्रम मित्रम मिमाचर मित्र सरह व्यवहार गर्नुपर्छ। अरू त्यो सरहको किसिमको कुराहरू राय सल्लाह लिने, अन्तर्क्रिया गर्ने, बोल्ने, एकले आदर, एक अर्कालाई आदर गर्न सिकाउने, यी सबै किसिमको कुरा हुन्छ। अब त्यो आधारमा मैले यो किन दिएको हो भने अहिले भएको परिवर्तनको एउटा नमुना दिन मात्रै भनेको हो। त्यो आधारमा हाम्रो चाहिँ नागरिकता ऐन बनाउँदा पञ्चायतकालमा पनि त्यही आधारको आधारमा 16 वर्ष पुगेपछि नागरिक हुन्छ, एडल्ट हुन्छ। हाम्रो त्यो सूत्रवत परम्परागतको सूत्रवतको कुराबाट आएको 16 वर्ष पुगेपछि त्यो चाहिँ नागरिकता पाउँछ। 16 वर्ष उमेर पुगेपछि परिपक्व हुन्छ भनेपछि उसले जागिर खान पनि पक्का हुन्छ। 16 वर्षको उमेर जागिर खाने बन्देज के भने 16 वर्षको उमेरमा एसएलसी पास त गर्छ। एसएलसी पास गरेको जागिर खाने, एसएलसी पास गरेकोले खरदारसम्म जागिर पाउँछ, 8 क्लास पास गरेकोले मुखियासम्म पाउँछ भन्ने हिसाबले चाहिँ त्यस बेलाको नियम, सामाजिक नियम बनाइयो। अनि सेक्सन अफिसर हुनलाई ग्रेजुएट हुनुपर्छ भनेपछि ग्रेजुएट त 18 वर्ष नभई हुँदैन। त्यो अटोमेटिक एजलाई कन्ट्रोल गर्छ, तर 16 वर्ष पुगेपछि कुनै पनि जिम्मेवारी दिनलाई राज्यले जिम्मेवारी दिन हुन्छ भन्ने संस्कार अन्तर्गत हाम्रो त उमेरको हदको कुरा गरेको हो कि उमेरको पनि त्यो हदको कुरा गरेको हो। तर अब अहिले अर्को संस्कार यसैसँग जोडिएको अर्को संस्कारको कुरा के हो भने कुनै पनि घर संयुक्त परिवार नभइकन घर बलियो हुँदैन। संयुक्त परिवारको कल्पना तपाईँहरू सुदूरपश्चिममा अझै पनि थारू परिवारमा छ, त थारू परिवारमा भएको चाहिँ सही ढङ्गको अझ छ जस्तो लाग्दैन मलाई। अब हाम्रो परम्परागत कति कति ठुलो बनाउने त भन्ने हिसाबमा परिवार कति ठुलोसम्म सगोलमा बस्ने भन्ने परिवारको जुन धारणा हो, त्यो ठुलो सगोलमा बस्नेलाई ज्येष्ठ पुस्ताको सबभन्दा जेठो मान्छे बाँचेसम्म त्यो पुस्ता पछि जन्मेकाहरूले नछुट्टिने परम्परा हो। अथवा तीन भाइ, बाजेका तीन भाइ थिए, बाजेका तीन भाइ मध्ये जेठो मर्यो, माइलो मर्यो, कान्छो भएसम्म चाहिँ बाजेका खलकहरू सबै एउटै सगोलमा बस्ने भयो, जेठोको पनि माइलोको कान्छोको पनि। तर कान्छो पनि मरिसकेपछि बाजेको पुस्ता सकेपछि बाउको पुस्तामा आउने भएपछि बाउको कति कति बाजेका छोराहरू बाउको पुस्तामा आउने कतिजना छन् त्यति छुट्टिएर बस्न सक्छन्। माने त्यो भनेको मतलब जहिले पनि कमसेकम तीन पुस्ता, त्यसको सरदर हुन्छ तीन पुस्ता सगोलमा बस्ने हुन्छ। तीन पुस्ता भनेको बाजे, बाउ र नाति सगोलमा बस्ने कमसेकम त्यो वातावरण हुन्छ। त्यसको अर्थ पनि हामीले मानेको महत्त्वपूर्ण त्यसको अर्थ के हो भन्दाखेरि पूजा कसरी गर्नुपर्छ, कपडा कसरी लाउनुपर्छ, नातागोतासँग कसरी सम्बन्ध गर्छ, कसले कसैलाई ढोक गर्नुपर्छ, कसले कसैलाई चाहिँ आदर गर्नुपर्छ, कसले कसलाई कस्तो सम्मान गर्नुपर्छ भन्ने पूजाआजादेखि लिएर संस्कार संस्कृतिदेखि लिएर लिनदेन खानपानसम्मका सबै कुराको त्यो संस्कारगत कुरा ट्रान्सफर कसले गर्छ भने बाजेले नातिलाई गर्छ, छोरालाई गर्दैन। त्यो नातिबाट सिक्ने संस्कार हुनाले तीन पुस्ता कमसेकम सँगै भयो भने संस्कार मर्दैन, संस्कार जीवन्त राख्ने। त्यो यो संस्कार जीवन्त राख्ने कुराको क्रममा चाहिँ अब अहिले यो 2047 सालपछि जुन राजनीतिक परिवर्तन आयो, त्यो परिवर्तन आउँदा दुईटा धार एकदम एकैसाथ देखा परे के। एउटा धार यो संस्कार संस्कृति जस्ता तस्तै राख्नुपर्छ भन्ने वामपन्थी र दाहिनेपन्थी दुईटा धार भयो। वामपन्थी धार के भयो भन्दाखेरि संस्कार संस्कृति जे छ सबै एकाएक तोडेर जम्मै भत्काएर भड्याङ भुडुङ पारेर नयाँ नयाँ सिर्जना गरेर नयाँ बनाउनुपर्छ भन्ने भयो। त्यो चाहिँ सत्तामा गएपछि, त्यो सत्तामा गएपछि त्यो नयाँ धार सत्तामा गइसकेपछि उनीहरूले बनाएको ऐन एउटा के बनाइदियो भने एउटा ऐन त तोड्नुपर्छ भन्ने हिसाबमा 16 वर्षको उमेर पुगेपछि छोराले म छुट्टिएर अलग्गै बस्छु भन्यो भने
पाउने
तुरन्त अंश दिनुपर्छ। अब यिनीहरूले बनाएको कानुन के भने थिएन, यो 47 भन्दा अगाडि चाहिँ थिएन त्यस्तो व्यवस्था।
त्यो 47 भन्दा अगाडि थिएन।
अब यसले 16 वर्ष भएपछि अंश दिनुपर्छ भनेपछि यसको यिनीहरूले त्यो कानुन बनाइसकेपछि नेपालमा चाहिँ फेरि त्यति मात्रै होइन, त्यो कानुनसँग गाँसिएका अरू सूत्रहरू पनि छन्। जस्तो लभ म्यारेजलाई प्रश्रय दिने, एरेन्ज म्यारेज बन्द गर्ने, एरेन्ज म्यारेज गर्ने बाबुआमालाई लगेर जेल हाल्ने गरेर कानुन बनाइदियो। अनि संस्कारगत कुरामा चाहिँ अब नछुनी बार्ने मानिसलाई धरपकड गरेर जेलमा हाल्ने, त्यो अर्को कुरा हो। त्यहाँभित्र केही खराबी छ, त्यो अर्को कुरा हो। तर त्यो घरको वैयक्तिक आचरणको कुरालाई लिएर राज्यले हस्तक्षेप गरेर जेल हाल्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ खराब कुरा हो। फेरि त्यो सबै कुराहरू गरेर अब हाम्रो समाजमा चाहिँ एउटा सामाजिक विचलन लिएर आउनलाई कानुन पनि अगाडि सारियो। लभ म्यारेज गर्न लगाइयो। लभ म्यारेज गर्दाखेरि चाहिँ त यौनिक सम्बन्ध पनि हुने, चाहिँ बिहा नगर्दै यौनिक सम्बन्ध हुन्छ। बच्चा जन्यो भने बच्चा जन्मिनु, बच्चा गर्भ रहन पनि सक्छ, बच्चा जन्मनु सक्छ। अनि सामाजिक संस्कार, हाम्रो संस्कार के हो भने एक पति एक पत्नी, प्रतिबद्ध, शुद्ध पति शुद्ध पत्नी, त्यो विवाह पद्धतिमा यो जोडिएको हुन्छ हाम्रो संस्कारको कुरा। त्यो कहिल्यै पनि नछुट्टिने, कहिल्यै पनि नतोडिने, डाइभर्स गर्ने, लभ गर्ने केही कुरै हुँदैन। हाम्रो संस्कार त्यो परम्परा चाहिँ खराब मान्छेसँग खराब मान्छे विवाह नहोस्, असल मान्छेको असल मान्छेसँग विवाह होस् भनेर एउटा सामाजिक संस्कार के बनाएको छ भने केटाकेटीले बिहा गर्न खोजे भने त्यसलाई चाहिँ केटीका बाबुआमा र कमसेकम केटीका बाबुआमा र केटाका बाबुआमाले त्यसलाई स्वीकार्नुपर्छ। त्यो केटीका बाबुआमा र केटाका बाबुआमाले दुवै पक्षले स्वीकारे कमसेकम 6 जनाले बिहा गर्नुपर्छ। अब केटाको पक्षबाट प्रस्ताव आयो भने केटोले छोरोको राय हुनुपर्छ। केटोले फेरि बाबुआमाले मात्रै केटी खोजेर लिएर आए या बाबुआमाले मात्रै केटो खोजेर लिएर आयो भने त्यसमा चाहिँ केटा बा केटीको मन्जुर छ कि छैन त्यो बाबुआमाले त्यो पनि विचार हाम्रो संस्कार गर्नुपर्छ। यसलाई नियन्त्रण गर्ने सामाजिक संस्कारहरू के हो भने त्यहाँ विचार गर्नुपर्ने कुरा एउटा त्यो खानदानको पुस्ता चाहिँ गणना गर्ने कुरा केमा आउँछ भने गोत्र प्रवरको हिसाब हुन्छ। सगोत्रमा विवाह गर्नुहुन्न, तिनीहरूले विवाह गरेर सगोत्री हो कि होइन, सगोत्री छुट्याउने त बाबाआमा किन चाहिएछ भने गोत्र 7 पुस्तासम्मको गोत्र विचार गर्ने अवस्थाको बाबुआमा चाहियो। बाबुआमाले चाहिँ त्यो जान्दछन्, केटाकेटीले त जान्दैनन्। त्यो गोत्र सगोत्र विवाह नहोस् भन्ने धारणा एउटा हुन्छ। अर्को धारणा के हुन्छ भने आर्थिक स्तर र सामाजिक स्तरको रहनसहन चालचलनको कुरा एक परिवारले अर्को परिवारमा गएर त्यही चालचलनलाई कन्टिन्यू गर्न सक्छ सक्दैन, कन्ट्राडिक्ट गर्छ भने त्यहाँ हुन सक्दैन। अब त्यो किसिमको कुरा बाबुआमाको जिम्मेवारी त्यस किसिमको कुरा हुन्छ। केटाकेटीको जिम्मेवारी चाहिँ बाबुआमाको निर्भर गरेर आफूले गरेको ठिक छ कि छैन भनेर। हाम्रो परम्परा त्यो कमसेकम एउटा विवाहलाई सामाजिक संस्कार ल्याएर केवल केटीले केटालाई मन परायो, केटाले केटीले मन परायो र दुईजनाले भन्यो भने त्यो त इमोसनल हुन्छ नि। त्यो 15-16 वर्षको उमेर, 18 वर्ष उमेर त इमोसनल हुन्छ। भोलि के पर्छ कसो गर्छ भन्ने थाहा हुँदैन, इमोसनल जान्छ, गर्भ रहन्छ, एउटा बच्चा जन्मिन्छ। अनि त्यसपछि त्यो वंशको चरित्रको विश्लेषण बाबाआमाले गरे जस्तो चाहिँ त्यहाँ त हुँदैन। त्यो नभएपछि खानपान, रहनसहन, बोलीचाली, लेनदेन, खर्च गर्ने आचरण सबैमा चाहिँ आपसमा झगडा हुनसक्छ। अनि त्यसपछि पातपाचुके हुने, छुट्ने, मुद्दा चल्ने, फेरि अर्को खोज्ने, अर्को लभर बनाउने, त्यो गर्दै जाने बेलामा चाहिँ दुईटा अरू कुरा चाहिँ त्यस्तो कुरा पर्दै आइसकेपछि यी 47 सालपछिको सरकारहरूले समाजलाई विचलन गराउने अर्को बाटो के ल्यायो भने त्यो मेरिटोप भन्ने अमेरिकनहरूको उक्सार, क्रिस्चियन मिसनहरूको, अनि नेपालमा अहिले सबभन्दा बलियो शक्तिशाली मेरिटोप भन्ने छ। त्यसले विवाह नगर्दै गर्भ रहेकाहरू, सबै गर्भ रहेकाहरूलाई गर्भ निकाल्ने, गर्भपतन गर्ने काम गर्छ नेपालभरि। अनि कानुनले चाहिँ अहिले यिनीहरूलाई उनीहरूको निर्देशनमा 47 सालपछिको सरकारले चाहिँ त्यस्तो गर्भ रह्यो भने गर्भपतन गराउने कानुन बनाइदिए यिनीहरूले। अब त्यो कानुन बनाउन नहुने कानुन बनाइदिए, किनभने लभ गर्दाखेरि त गर्भ रहने चान्सेस भयो। अनि त्यो सामाजिक संस्कारमा फेरि हाम्रो चाहिँ एक पति एक पत्नीको विरुद्धमा चाहिँ यिनीहरू खडा जब भए, त्यो एक पति एक पत्नीको विरुद्धमा खडा पद्धतिलाई तोड्नको निमित्त यिनीहरूले अब पातपाचुकी गर्ने पद्धतिमा चाहिँ सहज बनाइदिए। अब त्यो पारपाचुके बनाउने कानुन नै 5-7 वटा कानुन सहज बनाइदिए। अर्कातिर चाहिँ त्यस्तो अप्ठ्यारो परेर एउटा लोग्नेबाट अर्को लोग्ने अर्को लोग्ने हुँदै जाने अवस्थामा चाहिँ फेरि के संस्कार भयो भने यो लिभिङ टुगेदर भन्ने मान्यता दिए। लिभिङ टुगेदर भनेको वेश्यावृत्तिको अर्को किसिमको कुरा हो। एउटा मान्छेसँग 6 महिना, 8 महिना, 3 वर्ष, 1 वर्ष, 2 वर्ष चाहिँ सँगै बस्ने, जे पनि गर्ने, अनि त्यसपछि त्यो मान्छे गएपछि त्यो मान्छे 2-3 वर्षपछि मान्छे गएपछि फेरि अर्कोसँग बस्ने, फेरि अर्कोसँग बस्ने।
चित्त बुझेन भने छोडिदिने।
त्यो समष्टिमा चाहिँ बहुपति बहुपत्नी प्रथाको कुरा आयो। त्यसमा त्यो एकैचोटि नभएर पटक पटक गरेर गर्ने किसिमको संस्कारको कुरा भयो। त्यसले समष्टिमा चरित्र हत्याको हुन्छ र हरेक मान्छे चरित्रहीन हुँदै जान्छ र समाजमा चरित्रहीनले समाजमा नकारात्मक प्रभाव पार्दै आउँछ कि एकदम वाहियात प्रभाव पार्दै जान्छ, समाज नकारात्मकतिर जान्छ। हाम्रो परम्परा अनुसार दोस्रो विवाह गरिसकेपछि त एउटै जातको मान्छेले पहिलो विवाह गरेपछि पहिले त हाम्रो संस्कारमा त्यो सामाजिक संस्कारले मान्यता नपाउने अथवा पतित गराउने प्रचलन थियो। बाहुन, शुद्ध बाहुनको छोरी शुद्ध बाहुनको छोरासँग बिहा गरे भने शुद्ध बाहुन, त्यसको सन्तान शुद्ध बाहुन हुन्छ भने एउटा पति छोडेर अर्को पतिमा गयो भनेदेखि त्यसलाई त्यसबाट चाहिँ जन्मेकोलाई अशुद्ध मानिन्थ्यो, समाजमा अशुद्ध मानिन्थ्यो अथवा जैसी नै भनिन्थ्यो। यी सबै कुरा चाहिँ अहिले यो बिचमा 47 सालपछिका कुराहरू चाहिँ त्यति लिएर आएर, त्यति मात्र होइन, माओवादी सत्तामा गएपछि इसाईहरूले चाहिँ अमेरिकाको राष्ट्रपतिको दबाबमा चाहिँ, अहिलेको होइन तत्कालीन राष्ट्रपतिको दबाबमा चाहिँ अब अहिले नेपालमा कानुन के बनाइदियो भने नेपालमा सायद विश्वमै पहिलो कानुन भयो समलिङ्गी विवाह गर्न पाउने। त्यो भनेको सामाजिक विकारको पराकाष्ठा हो, सामाजिक विकारको अत्यधिक पराकाष्ठा हो। अब यो पराकाष्ठबाट जोगाउनको निमित्त समाजमा कोही उठ्न सकेका छैनन्। बरु पश्चिमी जगतका इसाई, नेपालमा भएका इसाई प्रोटेस्टेन्ट ग्रुपका इसाईहरूले चाहिँ यो क्याथोलिक इसाईहरूले चाहिँ समलिङ्गी विवाहलाई बढावा दिए, क्याथोलिकहरूले समलिङ्गी विवाहको विरोध गरेर यहीँ नेपालकै क्याथोलिक बरु यहीँ झगडा छ। त्यो चाहिँ अहिले यो ट्रम्प अमेरिकामा आएपछि त्यसलाई खारेज, अमेरिकाले खारेज गर्यो, नेपालमा खारेज भएको छैन, अहिलेसम्म छ।
छैन हो।
अनि 2, 3, 4वटा त विवाह नै भइसके, पुरुष पुरुष पनि भएछ, महिला महिला पनि भएछ। अब यो चाहिँ समलिङ्गी विवाह भन्ने हाम्रो परम्परामा त केमा मात्र हिजडाहरूको मात्रै लागि हो के, जो हिजडा जो नपुंसक छ, न पुलिङ्ग न स्त्रीलिङ्ग, त्यस्ता त्यस्ताहरूले विवाह गर्न चाह्यो भने त्यस्तो विवाह चाहिँ मान्यता हुन्छ, त्यो मात्रै हो। अहिले तेस्रो लिङ्गी भनेर त्यसलाई पनि एउटा चाहिँ फुटो गरेर राष्ट्रिय पञ्चायतमा संसदमा चाहिँ प्रतिनिधि पनि एकजना राख्नेदेखि गएर मन्त्री समेत बनाउने त्यो काम चाहिँ यिनीहरूले गरे समलिङ्गी विवाहको कुरामा पनि। अब यो सबै वाहियात र नहुने कुरा भएर हाम्रो सनातन भनेको के हो भन्दाखेरि पृथ्वी बनेपछि मान्छे सृष्टि भयो, प्राणी सृष्टि भयो। त्यो प्राणी सृष्टि भएदेखि समाजमा बस्दाखेरि के के अप्ठ्यारा आउँछन्, कसले के सम्मान गर्नुपर्छ, कसले कसरी समाधान गर्नुपर्छ भने समाजले समाजमा आइपरेका समस्यासँग मिलाउँदै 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 लाँदाखेरि दिगो रूप दिनको निमित्त स्वतः बनेका सामाजिक ऐन नियम हुन् कि यी सामाजिक अलिखित ऐन नियम हुन्। सामाजिक अलिखित ऐनहरू हाम्रो संस्कार बनेको सामाजिक ऐनहरूले अथवा जुन अलिखित ऐनहरू हुन्छन् त्यो ऐनका कैयौँ कुरा विश्वभर पनि मान्यता हुन्छ कि विश्वभर मान्यता। जस्तो भने यो मैले नेपालको विशेष किन भनेको छु भने यसको उत्पत्ति र यसको थालनी यहाँबाट भएको हो, त्यसको कुरा म पछि भनौँला। अहिले विश्वभर उदाहरणको लागि भनौँ न, एउटा मान्छेले अर्को मान्छेलाई मार्न हुँदैन भन्ने कुरा चाहिँ त नेपालमा मात्रै होइन नि, पृथ्वीका सबै देशमा कसैले कसैलाई मार्न हुन्न, कसैले कसैलाई लुट्नु हुन्न, खान्न भन्ने सामाजिक मान्यता त संसारभरि मानेका कुरा छन् नि। अर्को अझ म्यानमेडको कुरा नै गर्नुहुन्छ भनेदेखि कोही मान्छे बुङ्गै हिँड्नु हुन्न, बुङ्गै हिँड्नु हुँदैन भन्ने कुरा नेपालको नेपालीको मात्रै त होइन त,
होइन।
पाश्चात्य जगतमा पनि बुङ्गै हिँड्नु हुँदैन, बुङ्गै हिँड्नु हुँदैन भन्ने त पृथ्वीका सबै मान्छेले मान्छ। त्यो पनि ऐन हो नि, त्यो पनि नियम हो नि, त्यो पनि कानुन हो नि। अब त्यसको विरोधमा पश्चिमी जगतमा बुङ्गै पनि हिँड्न पाउँछ भनेर हिप्पीहरू एकचोटि चाहिँ अमेरिकामा मैले हेरेको छु, त्यसो बेला म अमेरिकै थिएँ हिप्पीको आन्दोलन हुने बेला।
हो।
अब तिनीहरू चाहिँ बुङ्गै हिँड्ने चाहिँ एउटा वातावरण पनि तिनीहरूले बनाए त्यो पश्चिम जगतको।
चलनले।
तर त्यो हाम्रो संस्कारभित्र चाहिँ आएन र अहिले हाम्रो संस्कारभित्र यिनीहरूले चाहेको भए त्यो पनि बनाउन सक्थ्यो होला। तर हाम्रो संस्कारभित्र त्यो चाहिँ दिगम्बर भएको किसिमको, जस्तो अहिले चाहिँ नागा बाबा भनेर चाहिँ हिँड्छन्, त्यो संस्कारभित्र दर्शनले ल्याएको कुरा मात्रै हो, सामाजिक मान्यताको कुरा होइन।
होइन।
यी सबै कुरा नकारात्मक कुरा चाहिँ समाज बिथोल्ने कुरा अथवा यो लेफ्ट ग्रुप भन्ने, अब आम परिवर्तन गर्नुपर्छ भन्ने, आम परिवर्तन गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब लोग्ने मान्छेले लाउने कपडा स्वास्नी मान्छेले लाउनुपर्छ, स्वास्नी मान्छेले लाउने कपडा लोग्ने मान्छेले लाउनुपर्छ। अब जस्ता यति यति कुरा चाहिँ हिप्पीहरूले बुङ्गै हिँडेर चाहिँ हिँडेपछि अरू ठाउँमा हिँड्ने बेला हिप्पीहरूले एउटा पाइन्टले एक जीवन बिताउने हिप्पी थियो, एउटा पाइन्ट लाएर। अब त्यो कहिल्यै नधुने कहिल्यै ननुहाउने त्यस किसिमको अवस्थामा बसेका थिए। अब त्यो हिप्पीहरूले चाहिँ त्यो एउटै पाइन्ट लाउँदाखेरि 10 ठाउँमा च्यात्तिने च्यात्तिने थोत्रो बनाएपछि अब यो रेडिकल चेन्ज ल्याउने आज पनि हाम्रो समाजमा केटीहरू त अझ धेरै प्रयोग गर्छन्, त्यो च्यातिएका काटेका पाइन्ट म्यानुफ्याक्चर गर्नेले चिरा परेको च्यातिएका पाइन्ट चाहिँ हिप्पी पाइन्ट चाहिँ अहिले समाजमा हाम्रो समाजमा आज आँखा चिम्लेर हाम्रो समाजका मान्छे आउँछ।
च्यातेर।
मलाई एउटा युरोपको राजदूतसँग मसँग एउटा मिटिङमा थियो, युरोपको राजदूतले मलाई के भन्यो भने हामीले नेपालमा परिवर्तन लिएर आउनलाई प्रयत्न गरेको 10 वर्ष भइसक्यो। यो लमजुङमा भएको एउटा मिटिङको घटना हो। 10 वर्ष पहिले चाहिँ आउँदाखेरि कति विकास भयो त महिलाको विकासकोमा भन्दाखेरि त्यसबेला चाहिँ 3% जति महिलाहरूले डाइभोर्स गरेर अर्को पति बदलेका थिए। अहिले 10 वर्षपछि आउँदाखेरि त्यो बढेर 5% मात्रै भएर चाहिँ प्रगति भएन, अहिले चाहिँ 20-25% हुनुपर्थ्यो भने धारणा नै गलत छ कि त्यो मिलेर बसेर एउटै पतिपति बस्ने वातावरण हाम्रो संस्कारलाई बिगारेर पारपाचुके गरेर अर्को लोग्ने बदल्नेले उनीहरूलाई के मजा आउँछ, के किसिमको हुन्छ, उनीहरू के संस्कार के संस्कृति हो र त्यो संस्कृतिलाई लदान गर्न यी रेडिकलिस्ट पार्टीहरूलाई चाहिँ पैसा खर्च गरेर पनि लिएर आएर नेपालमा सामाजिक संस्कार हाम्रो संस्कार बिगार्ने कुरामा बढ्ता आएको छ। त्यसले गर्दा अहिले समाजमा इम्प्याक्ट के पारेको छ भने त्यसबेला नेपालको जनसङ्ख्या त्यसबेला भने 30 साल 35 सालसम्मको तथ्याङ्कको हिसाबमा नेपालको घर परिवार चाहिँ 46 लाख परिवार थिए नेपालमा। अब यी कानुनी मान्यता दिएर 16 वर्ष भएपछि बाउलाई राजीनामा दिएर बाउलाई चाहिँ नालेज दिएर पनि अंश लिन पाउने कानुन बनिसकेपछि अहिले आजकल नेपालको परिवार सङ्ख्या 76,000 जति पुगेको छ। भने 76,000 नि 76 लाख, 46 लाख परिवार भएको संयुक्त परिवार पद्धति हाम्रो परम्परा हुँदाखेरि भएको यो चाहिँ 30 वर्षको बिचमा 76 लाख जति, लगभग 76, 75, 76 लाख अहिले पुग्नुको कारण माइक्रो फ्यामिली बनाउने अनि दुई टुक्रा टुक्रा सानो परिवार बनाउने, सानो परिवार बनाएपछि संस्कार संस्कृति चाँडै मासिन्छ, किनभने बाजे त्यहाँ हुँदैन, बाजेले पूजा गर्नुहुन्छ, पूजा पञ्चायन देवताको पूजा गर्ने कुरा भने कति सामग्री चाहिन्छ, पञ्चायन देवता पूजा गर्ने पञ्चपात्र, थाली, छाप्री, यो पूजाका सामानका नि पचासौँ सामग्रीहरू हुन्छ, बत्ती काट्नेदेखि लिएर सबै कुरा। त्यो चाहिँ संस्कारको कुरा त छोरो केटो बच्चा नपाउँदै स्वास्नी लिएर भागेर अलग्गै बस्ने अंश लिएर बस्यो भनेदेखि त त्यसको बच्चा त बाजेसँग मात्र थाहा छ, छोरालाई त थाहा छैन। छोराले फेरि थाहा भए पनि सिकाउन पनि सक्दैन, किनभने उसले त रोजगार गरेर पेट पाल्ने काम त गर्नै पर्यो। त्यसो हुनाले चाहिँ यो चाहिँ हाम्रो समाजमा व्यवहारिक सिद्ध गरेर व्यवहारले गाँसेर लिएर आएको संस्कार जुन हो, त्यो संस्कार नभइकन काम गर्न, बाँच्न, परजीवी अन्तर्निर्भर हुनलाई सहज छैन।
त्यो बिगार्ने सबभन्दा पहिलो काम त्यस्तो कुरालाई बिगार्ने काम धेरै गरियो कि यसमा यो त दलीय व्यवस्था आएपछि यस्ता किसिमका कुकृत्यहरू धेरै भए। त्यो धेरै किन भयो भने यिनीहरू त्यसो गर्नलाई चाहिँ पैसा लिएर कबुल गरेका थिए, एउटा कुरा। अर्को कुरा यिनीहरू नास्तिक हुन्, आचार संहिता नभएका मान्छे मात्रै सत्तामा गएका थिए, नैतिकता नभएका, चरित्र नभएका, समाजमा विकारबाट विकारयुक्त मान्छे हुन्छ नि समाज, कुनै पनि समाजमा एक दुईजना खराब मान्छे हुन्छ, धेरै बहु असल मान्छे भयो भने असल मान्छेको दबाबमा खराब मान्छे सुध्रिने हो। यहाँ त यिनीहरूले खराब मान्छेको सङ्ख्या धेरै बढाएर लिएर गए, जसको प्रतिफल ल्याएर अहिले आएको जुन चाहिँ घुसपैठ र राष्ट्र राज्यले नै कमाउने आशय राखेर, सत्तासीनले नै कमाउने आशय र राज्यलाई लुट्ने आशय, जनता बेचेर पनि लुट्नुपर्छ भन्ने आशयसम्मका त्यो गिरेर समाज गिरेर जाने सबभन्दा तल्लो तहको समाज गिरेको अहिले यही बिचको सरकारबाट गिरेको हो। जुन सरकारले कानुन बनाउँछ भ्रष्टाचार गर्न मिल्ने गरी, नियुक्ति गर्छ भ्रष्टाचार गर्न मिल्ने गरी, कुनै पनि ऐन कानुन नियम संविधानदेखि सबैलाई चाहिँ कमाउने, सत्तामा बस्ने कमाउने, नागरिकलाई भेडा बाख्रा बेचे जस्तो बेच्ने सम्मका कुराहरू जे पनि खराब गर्ने किसिमको त्यो हुँदाखेरि कति नियत भ्रष्ट भएका मान्छेहरू जम्मा भएर काम गरेका छन् यसमा भन्ने कुरा देखिन्छ। यसमा चाहिँ अघि मैले भनेको राइटिस्ट पनि लेफ्टिस्ट भएका छन्। राइटिस्ट भनेर आएको नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस पनि लेफ्टिस्ट भएर नै गयो र यहाँ राइटिस्टको कुरा नै आएन। राइटिस्ट भनेको हिन्दू अधिराज्य चाहिन्छ र राजा चाहिन्छ भन्ने मान्छे मात्रै अब राइटिस्टको अवस्थामा अहिलेसम्म तिनी मात्रै जीवन्त छन्।
हुनुमा पुगे।
यस्तो सामाजिक अवस्थाको कुरालाई लिएर हामीले चाहिँ देशमा हामीले आफ्नो भइरहेको सनातन धर्म संस्कार संस्कृति सभ्यता जुन पृथ्वीभरि नै सर्वोच्च हो, पृथ्वीभरि नै उच्च कोटिको, पृथ्वीको पहिलो पनि हो, उच्च कोटिको नै हो। त्यस हिसाबलाई यिनीहरूले चाहिँ हाम्रो त्यो समाजले मानेको कुरा त्यो सभ्यतालाई जोगाउनलाई समाजले संस्कारको रूपमा मानेको हो। संस्कार एउटा कानुन हो। मैले भने कानुन चाहिँ अलिखित कानुन धेरै हुन्छन्, जसले बुङ्गै भएर हिँड्नु हुँदैन भन्ने अलिखित कानुन हो जो विश्वभरि मान्छेले मानेका छन्। अब त्यस्तै जस्तो सामाजिक संस्कारका सबै कानुनहरू संस्कार समाजलाई राम्रो बनाउनुको निमित्त मान्यता प्राप्त हुन्। त्यो मान्यता प्राप्तमा चाहिँ त्यसलाई उथलपुथल गराउने कुरो छैन। अब समाजको स्वास्नी मानिसहरूलाई बिगारेर हाम्रो वैदिक संस्कारमा स्वास्नी मानिसलाई त देवीको रूपमा मानेको छ। कसरी मानेको छ, कति उच्च कोटीमा राखेको छ। छोरीलाई खुट्टामा ढोक गर्नुपर्छ होइन, बहिनीलाई खुट्टामा ढोक गर्नुपर्छ, भाइ पूजा हुन्छ, दसैँ तिहार जम्मै चाडबाडमा पनि यस्ता किसिमका कुराहरू चाहिँ राखेका छन्, सम्मान गरेका छ। पढाइ कुरा पनि अब समाजले बुझ्दैन। छोरीलाई पढाउने कुरा चाहिँ हाम्रो वैदिक संस्कारको जुन जबसम्म शिक्षा पद्धति थियो, अब त्यो शिक्षा पद्धति भएको बेलामा वैदिक संस्कारमा सबभन्दा धेरै कलेजका युनिभर्सिटी, अब आजकलको शब्दमा कलेज भयो, त्यस बेला चाहिँ अब कलेज शब्द छैन, त्यस बेला विश्वविद्यालय, महाविद्यालय यस्ता नाम छन्, गुरुकुलीय विद्यालय छन्, राज्य सञ्चालन गरेको विद्यालयहरू हुन्छन्। त्यसमा त्यो संस्कारमा चाहिँ सबभन्दा छोरा र छोरीलाई बराबरी गुरुकुलमा गएर पढाउने बराबरी व्यवस्था थियो र कैयौँ गुरुकुलको सञ्चालक अथवा विश्वविद्यालयको प्रमुख, आजकलको भाषामा भन्यो भने चान्सलर, भाइस चान्सलर हुने महिलाहरू नै हुन्थे। महिलाहरूको छोरीहरू नै मुख्य वैदिक संस्कारको मुख्य महत्त्व पार्नमा बडा ठुल्ठुला क्याम्पस, आजकलको भाषामा भन्यो भने क्याम्पस चिफ, चान्सलर अनि सञ्चालक जे जे भने पनि त्यो महिलाहरू नै प्रमुख हुन्थे।
डिन।
हाम्रो केटा र केटी, छोरा र छोरीलाई विभेद गरेर पढाउने प्रचलन हाम्रो वैदिक संस्कारमा थिँदै थिएन, छँदै छैन। अब यो हाम्रो भूभागमा, नेपालको भूभाग, त्यस बेला गङ्गा मैदानसम्मको नेपालको भूभाग धेरै ठुलो छ। त्यो नेपालको भूभागमा मात्रै 15,800वटा विश्वविद्यालय थिए, अरू होइन, विश्वविद्यालय नै 15,800 थिए। ज्ञान विज्ञान सबै किसिमको पढाउने, अध्यात्म चेतनका सबै किसिमको पढाउने थियो। त्यसमध्ये नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय त्यसै बेलाका तिन ताकैकै हुन्। तिनमा चाहिँ महिलाहरूको तिनमा पनि पढाइ त्यत्तिकै हुन्थ्यो, बराबर जाने। हाम्रो पढाइको माध्यम के थियो भने अब पढाइमा चाहिँ जुनसुकै बेला पनि छोडेर जान सक्ने वातावरणमा पढाइ चाहिँ आफ्नो घरको आवश्यकता अनुसार छोड्न सक्नेलाई बाध्यात्मक थिएन। तर गुरुकुलमा पढ्ने भनेको गुरुकुलमै गएर चाहिँ बसेर ती गुरुकै घरमा गएर बस्ने, त्यो व्रतबन्ध गर्दाको दिन भनेको छोरालाई, छोराछोरीलाई, छोरीको पनि व्रतबन्ध हुन्थ्यो, छोराको पनि व्रतबन्ध हुन्थ्यो। छोराछोरीलाई त्यो दिन लगेर गुरुकुलमा भर्ना गर्ने दिन हो त्यो, घरबाट लगेर व्रतबन्ध गर्ने। गुरुकुलमा बसेर पढिसकेपछि कतिसम्म पढ्न सक्छ भने पिएचडी, पोस्ट ग्रेजुएट पिएचडी भन्दा माथि एक्सट्रिम रिसर्च गर्ने बेलासम्म पढ्यो भने 36 वर्षसम्म बस्नुपर्छ। तर सामान्य नियम 25 वर्षसम्म गुरुकुलमा बसेर पढ्ने सामान्य नियम थियो। 25, छोरा पनि छोरी पनि। 25 वर्ष उमेर भएपछि तिनीहरूलाई गुरुकुलबाट दीक्षा दिइन्थ्यो। दीक्षा दिने, तिमीहरू के हुन्छौ, तिमीहरू चाहिँ सन्त साधु हुने हो कि विवाह गरेर घरजम गरेर बस्ने हो? त्यो व्यक्ति केटा केटीको स्वैच्छिक अवस्था हुन्थ्यो। गुरुकुलमा चोइस हुन्थ्यो, गुरुहरूले त्यो चोइस गर्थे। जो म सन्त भएर नै यो आत्मा परमात्मा खोज्छु भन्थे, तिनीहरू चाहिँ गेरु धारण गरेर यो जोगी भन्छन् आजकल, जोगीको रूपमा गुरुकुलका उत्तराधिकारी भएर ज्ञानी, समाजलाई ज्ञान बाँड्ने हिसाबले तिनीहरू जिम्मा लिन्थे। जो चाहिँ गृहस्थ सञ्चालन गर्छु भन्छन्, ऊ घरमा आएर 25 वर्षको उमेरमा बिहा गर्ने उमेर एभरेज 25 वर्ष हो हाम्रो वैदिक संस्कारमा। त्यो 25 वर्ष भएपछि विवाह गर्नेहरूले घरमा आएर घरजम गर्थे। त्यसैले हाम्रो जीवनलाई चाहिँ विद्यार्थी जीवन, गृहस्थाश्रम जीवन, वानप्रस्थ जीवन, यो चारवटा अवस्थामा बाँडिएको छ। यो चाहिँ जीवनमा हरेक चार अवस्थाको जीवनमा के काम गर्ने भन्ने कुरा नि समाजले निर्धारण गरेर काम तोकेको छ, कसरी सम्मान गर्ने भन्ने कुरा। अब यस्तो राम्रो हाम्रो भएको समाजमा विकृति कसरी आयो भन्दाखेरि अब तपाईँलाई नालन्दा विश्वविद्यालयकै कुराबाट म थालौँ यो विकृतिको कुरा। भारतवर्ष, यो भारतवर्षमा तिन ताका ठुला राज्य 565 थिए अहिले इन्डिया भन्ने ठाउँमा। अब साना फेरि रजौटा राज्यहरू, तिनीहरूभित्र रजौटा राज्य, रजौटा राज्य भनेको के हो भने लोकल सेल्फ गभर्मेन्ट हो, स्थानीय स्वायत्त शासन हो। त्यो लोकल सेल्फ गभर्मेन्ट एउटा राज्यभित्र कैयौँ रजौटाहरू हुन्थे। त्यो रजौटाहरू चाहिँ पछि तपाईँहरूले थाहा पाउने बेलासम्म जिम्वाल मुखिया त थाहा पाउनुहुन्छ। त्यो रजौटाको रिप्लेसमेन्ट हो जिम्वाल मुखिया भनेको। अब त्यो रजौटा बाहेक राज्य जुन ठुला राज्य 565वटा त इतिहासमा भेटिएकै राज्य छन्। ती राज्यले राज्य गरिरहेका बेला त्यस बेला चाहिँ सबभन्दा ठुलो नेपाल हुन्थ्यो। नेपाल हिमवत खण्ड हो, तिनीहरू बसेको तलको भरतखण्ड हो।
भरतखण्ड।
दुइटै मिलाएर मान्छेले यो
आर्यावर्त।
आर्यावर्त पनि छ। अब आर्यावर्त भनेको पनि यो दुइटै मिलाएर हो। यो भारतवर्ष भन्ने, भारतवर्ष भनेको भन्यो भने नेपाल र यी इन्डियाका सबै देशहरूको संयुक्त नाउँ भयो।
भारतवर्ष।
भरतखण्ड भनेको नेपाल बाहेकको तलतिरका साना देशहरूको भयो। हिमवत खण्ड भनेको नेपाल भयो।
भनेपछि भारतवर्षमा पनि विभिन्न खण्डहरूमध्येमा चाहिँ
हिमवत खण्ड एउटा भयो।
भरतखण्ड पनि पर्यो।
भरतखण्ड भित्र 565वटा राजा थिए। अब हिमवत खण्डभित्र पनि त्यस्तै रजौटा थिए। अब पृथ्वी सारा एकीकरण गरेकै राज्य त्यत्तिका धेरै छन्, होइन? त्यस्तो त थियो। त्यो भनेको रजौटा भन्नेको चाहिँ त्यस बेलाको हिसाबमा स्थानीय सरकार हो, स्थानीय सरकार हो जसले चाहिँ केन्द्रीय सरकारसँग समन्वय गर्थ्यो। अब यो चाहिँ ज्ञान विज्ञान यो वैदिक संस्कारकोमा एउटा दोष के थियो भने कसैले कसैको चोर्दैन थियो, कसैले कसैको ठग्दैन थियो, ढाँट्दैन थियो, लुट्दैन थियो, बलात्कार गर्दैन थियो, केही पनि गर्दैन। सबै आचरणमा बस्ने हरेक मान्छे सामाजिक आचरणमा बस्ने, हरेक घरको हरेक मान्छे सामाजिक आचरणमा बस्थ्यो। जुन सामाजिक आचरणमा बस्दैन थियो त्यो सामाजिक आचरणमा नबस्ने एउटा दुईटा मान्छे चाहिँ हुन्थे, तिनलाई समाजबाट बहिष्कार गरेर बाहिर हटाइन्थ्यो। त्यो सामाजिक बहिष्कार भएका मान्छे नै अछुत भन्ने त्यहाँबाट चाहिँ सामाजिक बहिष्कार भनेको त्यसको घर नजाने, नखाने, दाइ होस् कि भाइ होस् कि जेठो बाबु होस् नि, अपराध गरेपछि दण्ड, ठुलो दण्ड भनेको सामाजिक बहिष्कार हो। त्यताका कुट्ने मार्ने जेल हाल्ने त्यहाँ भन्दा त्यो सामाजिक बहिष्कार ठुलो दण्ड हुन्थ्यो। त्यो सामाजिक बहिष्कारको दण्ड जुन चाहिँ सामाजिक बहिष्कारको दण्ड हो, त्यो पछि गएर अब त्यसका घरको बिहा पनि नगर्ने, छोराछोरी नगर्ने, खानपान नगर्ने, चाडबाड पनि नमनाउने भएपछि ती अलग्गै बस्न थाले, अलग्गै जात भयो, अछुत जात भन्ने सायद त्यहाँबाट प्रचलनमा आयो। हाम्रो संस्कारले अछुत दलित बनाएको होइन। अब त्यो यो एउटा दुईटा अहिले त्यो धेरै देखिन्छन् आजकल त धेरै देखिने होइन। त्यो दिनताको कुरा गर्दाखेरि फाटेफुटे एउटा दुईटा हुने हो समाजमा, तर आजकल चाहिँ फेरि अर्कै अर्थमा धेरै आयो। अब यो अर्कै अर्थको कुरा म चाहिँ त्यो नालन्दा विश्वविद्यालयबाट थाल्छु। नालन्दा विश्वविद्यालय सर्वाङ्गीण क्षेत्र भएको, विश्वमा भएका सबै उत्कृष्ट विषय सबै समावेश भएको विश्वविद्यालय हो। यो एकाङ्गी होइन त्यो। हाम्रो त्रिभुवन विश्वविद्यालय भने जस्तो जे पनि पढाउने किसिमको। त्यो विश्वविद्यालय किन आगो लगाइयो भन्ने कुरा कथा इन्ट्रेस्टिङ छ। मुसलमानले अब त्योभन्दा अगाडि अर्को एउटा कुरा भन्नु, अब मैले भन्दा भन्दा अघि छोडेँ, मान्छे चोर पनि थिएन, ढाँट पनि ठग थिएन भने प्रहरीको आवश्यकता पर्दैन थियो, सेनाको त कुरै छोड्दैन, प्रहरी पनि थिएन, सेना पनि हुँदैन थियो। सबै असल भएपछि दण्ड कसैले खराब नगरेपछि त्यो हुँदैन। त्यो चाहिँ त अब धेरै सार्वजनिक भएको विषय हो यो। अब सेना नभएको अवस्था, प्रहरी नभएको अवस्था, बन्दुक गोलीगट्टा नभएको अवस्था, न्यायालय पनि हुँदैन थियो तिनताका। कसैले कसै झगडा गर्दैन, मारपिट गर्दैन, कुटपिट गर्दैन, चोर्दै ठग्ने छँदैन, अन्याय अत्याचार गर्दै गर्दैन, सबै न्यायिक भएपछि त न्यायालयको पनि आवश्यकता पर्दैन थियो। फाटेफुटे परिहाल्यो भनेदेखि त्यही लोकल सेल्फ गभर्मेन्टले नै गाउँ पञ्चायतले नै निर्धारण गरेर टुङ्ग्याइहाल्थ्यो।
त्यो
पञ्चभलादमीले निर्णय गरेर सकिन्थ्यो। त्यो हुँदै हुँदैन थियो, आउँदै आउँदैन थियो। मान्छेले घरमा चाहिँ ढोका नलगाउने त्यस बेलाको अवस्थामा चाहिँ अब त्यस बेलाको रिसर्च गर्ने मान्छेहरूले देख्यो भने मान्छेले ढोका लाएर लाउने चलनै थिएन। खापा हाल्थे अनि खापा एउटा काठको चुस्कीले यसरी अड्काउँथे मात्रै, किनभने त्यहाँ पशुहरूभित्र बसेर चाहिँ नबिगारौँ भनेर मात्रै हो। मान्छेलाई चाहिँ ताला लाउने चलन पनि थिएन, हाम्रो एरियामा पनि थिएन, अनि भारतवर्षभरि थिएन। त्यो सबै अवस्था यो सभ्यताकोमा यो यस्तो अवस्था भएको हुनाले अरबीहरू धनी छ इन्डिया भनेर चाहिँ त्यस बेला तिनीहरूले इन्डिया होइन भारतवर्ष भनौँ, यो धनी भएछ भनेर चाहिँ यिनीहरू चाहिँ अरबीहरू चाहिँ आएर उनीहरूसँग हतियार बन्दुक सन्दुक भएका, यिनीहरूको हामीसँग त हतियार बन्दुक त थिएनन्, कोही पुलिस पनि थिएन, हतियार बन्दुक पनि थिएन। उनीहरू पसेपछि राज्य त जति राजा थिए फटाफट क्याप्चर गर्दै गए, क्याप्चर गर्न सजिलो भयो। त्यो गर्दै जाँदाखेरि आएको राजा चाहिँ एउटा सिकिस्त बिरामी भयो। उनीहरूको अरबीहरूको राजा बिरामी भयो भने उपचार गर्ने हकिम भन्ने हुन्छ, उनीहरूको डाक्टर हकिम भन्छ। त्यो हकिमहरूले उपचार गर्न सकेन, उसको उपचार गर्न नसकेपछि त्यो नालन्दा विश्वविद्यालयको आयुर्वेद विभागमा उपचार गर्न गएको थियो। त उसले के शर्त राख्यो भने, तिमीहरू त मेरा शत्रु हो, म तिमीहरूलाई क्याप्चर गर्दै आएको मान्छे हो, अब त्यसो हुनाले तिमीहरूले औषधि खान दिने औषधिबाट त मलाई त विष दिन सक्छौ, मार्न सक्छौ, तिमीहरूले दिएको औषधि मैले खान्न, मलाई यो यो रोग लागेको छ, निको पार्नुपर्छ, तिमीहरूले निको पार्न सकेनौ भने तिमीहरू सबैलाई मार्छु। त्यो चाहिँ एउटा सुरु नै त्यसरी गर्यो कि त्यो मुसलमानले, मुसलमान राजाले। त्यो गरिसकेपछि अनि ल हामीलाई त्यसो भए 24 घन्टाको माहौल देऊ भने डिपार्टमेन्टको मिटिङ बस्यो। मिटिङ बसेर कसरी उपचार गर्ने भनेपछि उनीहरूले रातभरि कुरानलाई, उनीहरूको कुरान जुन छ नि, त्यो कुरान हातले लेखे तिनीहरू सबै कविराज वैद्य बसे, कुरानलाई हातले लेखे। हाम्रो त्यस बेला चाहिँ त्यो नेपाली कागज भने जस्तो त्यो कागजमा माडेको कागजमा लेख्ने हो, त्यो माडेको कागजमा लेखे। त्यो लेखेपछि त्यो राजाको चरित्र स्टडी गरेर त्यो लेखेपछि औषधि त दिएको खान्न भन्छ, निको नबनाए मार्छु भन्छ, निको पनि बनाउनु पर्यो, नभएदेखि के गर्ने भनेर उसले चाहिँ तिनीहरूले मिलेर त्यो कुरान लेखेर कुरान लेखेपछि त्यो कुरानलाई चाहिँ तिमीले दिनको 5 पल्ट यो कुरान पढ्नु, यो कुरान पढेर 5 पल्ट भएपछि 7 दिनपछि निको हुन्छ भनेर उनीहरूले त्यो कुरान पढ्नलाई चाहिँ दिए उसलाई। त गरेका के थिए भने 7 दिनपछि त्यो गरेका के थिए तिनीहरूले भने त्यो माडेको कागजमा त्यो उसलाई लागेको रोगको औषधि चाहिँ त्यो कागजमा चाहिँ टाँसिया थिए, सबै कागजमा चाहिँ लिपेका थिए। अनि उसले त्यो पढ्ने बेला चाहिँ उसको बानी स्टडी गरेको थियो, उसले औँला जिब्रोमा यसो लाएर पाना पल्टाउने बानी उसको सिकेको हुनाले उनीहरूले त्यो योजना तर्किब गरेर त्यसलाई निको बनाएर पठाएका थिए।
तरकिब लगाए,
निको बनाएपछि उसले के सर्ने भने यिनीहरूले निको बनाएर पठाए, यिनीहरूको विद्या त यति ठुलो छ, यिनीहरूलाई त कुनै पनि बेला हामीलाई त गर्छ, यिनीहरूको विद्या मास्नुपर्छ, यिनीहरूको विद्या तोड्नुपर्छ भनेर नालन्दामा आग लागि गराइदियो। 18 महिनासम्म जलाएको छ। अहिले पनि तपाईँहरू कहिले जानुभयो भने पटना जानुभयो भने पटनाबाट अलिक दक्षिण छ, त्यहाँ चाहिँ अवशेषहरू अहिले पनि छ।
अवशेषहरू छ,
अहिले इन्डिया गभर्मेन्टलाई दबाब परिरहेछ, त्यो पुरानो जस्तो थियो त्यस्तै बनाउनु जानुपर्छ भने चाहिँ स्वतन्त्र भएको 70-77 वर्ष भइसक्यो, इन्डियाले त्यो काम केही गर्न सकेका छैन।
त्यस्तै बनाउनु
हाम्रै नेपालका नेता जस्तै छन् त्यहाँ पनि।
गुरु, यसैमा गुरु हामीले खासमा हजुरको जस्तो यो कुराहरू त छँदैछ होइन, हामी कसरी आयौँ, हाम्रो संस्कार के हो, कसरी तोडियो होइन, यो कुराहरू त छँदैछ।
त्यो कुरामा म अलिकति भन्छु अनि तपाईँको कुरा जानु। अब यस्तो किसिमको गरिसकेपछि मुसलमानले चाहिँ थोरै मुसलमान त्यहाँ मिडल इस्टबाट आएर यिनीहरू संस्कार संस्कृति तोड्नेको संस्कार नालन्दाबाट थालेपछि सबै वैदिक संस्कार मास्नेतिर यिनीहरू लागे। वैदिक संस्कार मास्ने भन्दा जनसङ्ख्या यिनीहरूको चाहिँ सङ्ख्या बढाएर सङ्ख्याबाट मिच्ने पद्धति हुन्छ, धर्मको पद्धति होइन। त्यसो हुनाले सङ्ख्या बढाउनलाई उनीहरूको नीति एउटा बनाएछन् तिनीहरूले, चारवटा एउटा लोग्ने मान्छेले चारवटा श्रीमती राख्न पाउँछ एकैचोटि।
पाउनु।
चारवटा श्रीमती राख्नलाई चाहिँ उनीहरूले उताबाट त चारवटा श्रीमती पुग्ने थियो, उनीहरूकोबाट त पुग्ने थिएन। अनि हिन्दूका इन्डिया जुन क्याप्चर उनीहरूले गरे, हिन्दूका चाहिँ छोरीहरू बलात्कार गरेर चाहिँ अब बल भएपछि राज्य उनीहरूको भयो, यिनीहरूसँग त केही पनि निरीह छन्, जसको पनि छोरीहरू भएपछि जत्रो उमेरको पनि बलात्कार गरेर लिएर गएर चार चारवटा स्वास्नी बनाउने र जनसङ्ख्या बढाउने काम थाले इन्डियामा। अनि हाम्रा विद्वान गुरु पुरोहितले बलात्कारबाट कसरी जोगाउने भनेर मुसलमानको स्टडी गर्दा के भेट्टायो भने बलात्कार कसलाई गर्ने, कसै स्वास्नीलाई बलात्कार गरे पाप लाग्छ, बलात्कार गर्न हुन्न भन्ने उनीहरूको संस्कार रहेछ। त्यो संस्कार बुझिसकेपछि अनि वैदिक संस्कारका मान्छे गुरुहरूले त्यो पत्ता लगाए। त्यो बुझेपछि अनि केटी छोरीलाई चाहिँ 5 वर्षमा बिहा गर्न थाल्थे। बिहा गरेपछि बिहा गरेको हो कि होइन भनेर चाहिँ थाहा पाउनलाई, बिहा गरेको नगरेको मात्र लैजाने थियो बलात्कार गरेर, बिहा गरेको हो कि होइन थाहा पाउनुको निमित्त पोते लगाइदिने, सिन्दुर लगाइदिने, साडी लगाइदिने, त्यो गरेर ताकि टाढैबाट यो बिहा गरेको हो भनेर चिनोस् भनेर लगाउने भयो। अब त्यो चाहिँ बाल विवाह गर्ने वैदिक संस्कारको परम्परा हो। बाल विवाहमा यिनीहरूले गर्छन्, आजसम्म पनि त्यो बाल विवाह छ भन्ने कुरामा चाहिँ जुन पश्चिमाहरूले चाहिँ यहाँ नकारात्मक प्रभाव पारेको छ, त्यो बाल विवाह हाम्रो होइन। हाम्रो चाहिँ त्यो बाल विवाह नै होइन।
हाम्रो गृहस्थ आश्रम
त्यो पढ्दा पढ्दा 25 वर्ष, 25 वर्ष छ हाम्रो त बिहा गर्ने उमेरै 25 वर्ष हुन्छ हाम्रो पढेर गुरुकुलबाट निस्किँदा। म्याक्सिमम् पढ्यो भने होइन, पिएचडी गरेर निस्क्यो भने 25 वर्ष हुन्छ। अब त्यो अलि चाँडै निस्क्यो भने अलिक चाँडै आउने, त्यो अर्कै कुरा हो। अब त्यो बालविवाह चाहिँ हिन्दू वैदिक सनातन धर्मावलम्बी हिन्दूहरूको कुचलनमा भित्र ल्याएर पश्चिमाहरूले अहिले यहाँ चाहिँ लिएर आएर थोपरेको छ, प्रोपोगन्डाको एउटा विषय बनाएको छ। त्यो हाम्रो प्रोपोगन्डाको विषय होइन, यसरी आएका कुरा हुन् कि यस्तो किसिमको आएका हुन्। अनि हाम्रो खाने आचरण बिगार्नलाई त्यसपछि मुसलमानलाई लखेटेर जब अङ्ग्रेजहरू आए अनि खाने आचरण, बस्ने चरित्र यी सबै किसिमको फेरि अङ्ग्रेजहरूले अर्को लिएर आए। अहिले कपडा नखोली खाने, जुत्ता लाएर खाने, भान्सा चोखो बनाउने, त्यो हटाउने, यो सबै किसिमको पढाइमा चाहिँ संस्कृत पढाउन बन्द गर्ने, अङ्ग्रेजीलाई अनिवार्य बनाउने, जबकि उनीहरू पनि त्यही मुसलमान जस्तै पछाडि परेका असभ्य मान्छेकै सङ्गठन हो त्यो। अब त्यो समय आएपछि बेलामा बिस्तारै बनाउला। त्यो यो समाजलाई चाहिँ हाम्रो वैदिक हामी महत्त्वका के हौँ, हाम्रो महत्त्व के हो, हाम्रो गरिमा के हो, गौरव के हो भन्ने कुरा फेरि यसपछि बनाउला। अहिले यति बनाउनुहुन्छ।
एउटा सानो प्रश्न राखेँ मैले होइन।
हजुर।
अब तपाईँले त भोलिदेखि नै ल्याउनु भयो होइन, अब कहाँ भन्ने कहाँ भन्ने हुन्छ, तर भनिरहँदाखेरि मेरो मनमा आएको चाहिँ आजको दिनमा अब यी आचरण, यी संस्कारलाई चाहिँ युवाले चाहिँ कुन रूपमा हेर्न सक्नु पर्यो? र अर्को चाहिँ अलिकति पेचिदा क्वेसन हो, यो प्रत्याशित क्रमभङ्ग र अप्रत्याशित क्रमभङ्गलाई चाहिँ शास्त्रले के भन्छ या पुरानो नजिरले के भन्छ र हामीले पनि भोलिको दिनमा फ्युचरमा चाहिँ त्यसलाई कसरी पर्सिभ।
यसको लागि तपाईँको प्रश्न, यसको लागि मैले बाँकी राखेको छु। यसको लागि के भन्नुहुन्छ भनेदेखि वैदिक संस्कार के हो, कसरी उत्पत्ति भयो, त्यो कहाँबाट सुरु हुन्छ भने वेद सूत्रबाट सुरु हुन्छ। वेद सूत्र कसरी जन्म्यो, वेद कसरी जमायो, सूत्र कसरी बने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। त्यो थाहा पाएपछि ईश्वर के हो, परमेश्वर के हो र धर्म के हो भन्ने कुरा थाहा पाइन्छ। त्यो वेद सूत्रको आधारमा सञ्चालन हुने हाम्रो परिपाटी चाहिँ वैदिक सनातनी भनेको त्यो वेद सूत्रको आधारमा हुने हो। त्यो कति गहिरो छ भने ईश्वर कहाँ बस्छ, ईश्वर के हो, ईश्वरको चरित्र कसो हुन्छ, ईश्वर किन हो, ईश्वर कसरी हो, अनि परमात्मा, आत्मा र परमात्मा के हो, हरेक प्राणीमा चाहिँ आत्मा एउटै आत्मा कसरी हुन्छ भन्ने कुराको खोजको, अनन्त खोजको परिपाटी भएपछि त्यो कहाँ जान्छ भने यो चाहिँ अहिले हामी बसेको नौ ग्रह भएको सूर्यमण्डल मात्रै हो। यो सौर्यमण्डलभन्दा अहिले विश्वको विज्ञान बाहिर गएको छैन। त्यो त सौर्यमण्डलबाट, हाम्रो वेद त सौर्यमण्डलबाट अरू तारापुञ्ज मण्डल, आकाशगङ्गादेखि लिएर अरू अनन्त सूर्यको खोज पनि गरिसकेका छ वेदले त। अनि हामीले त्यो चाहिँ परब्रह्म, ब्रह्म, परब्रह्म, ईश्वर, परमेश्वर, यी सबै कुराहरू चाहिँ खोज गरेर ल्याएछ। ज्ञान, विवेक, धर्म, आचरण, प्रवृत्ति, त्यो सबै त्यसको सूत्रबाट गाँसिएर आउँछ। यो कुरा जब बुझिन्छ अनि मात्रै तपाईँको प्रश्नको जवाब आउँछ।
पहिलो प्रश्नको
यो अहिले तपाईँले सोधेको प्रश्नको जवाब यो बुझेपछि, यो बुझाउने कोसिस म गरौँला।
ठिक ठिक।
हजुर गुरु, बिस्तारै यो कुराहरू अगाडि गर्दै गरौँला गुरु। अब आज हजुरको पनि अब घाँटी हामी कुरा गर्न त धेरै मन थियो गुरु।
अप्ठ्यारो भएन।
अब यो अलिकति देशभित्रको कुरा, राज्य प्रणालीको कुराहरू, शासन व्यवस्थाको कुरा, हजुरको त्यो एक्सपर्टिज भएको कारणले पनि, किन हजुरको एकदम डिप रिसर्च छ, किन वैदिक शासन प्रणाली किन हो, यो कस्तो हुनुपर्छ, जनताको आचरण कस्तो हुनुपर्छ, शासकको आचरण कस्तो हुनुपर्छ लगायतका कुराहरूलाई चाहिँ हामीले एउटा कम्पाइल गरेर होइन भविष्यमा यसो हेर्दाखेरिमा आउने पुस्ताले चाहिँ के हो त ट्याक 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 कुराहरू त जान्नुपर्ने धेरै कुराहरू छ।
हो हो।
तर हजुरको प्राथमिकताको हिसाबले जस्तो आजको दिनमा यो संस्कारको संरक्षण गर्नुपर्ने जिम्मेवारी त हजुरको जनताको त हो नै, प्रत्येक नागरिकको, प्रत्येक घरधुरीको त हो नै। तर हजुरको एउटा राज्यको जस्तो चरित्र भयो, तलको जनताको पनि त्यस्तै चरित्र भएर जान्छ।
हो,
राज्यमा हजुरको माथि डाँका फटा लुच्चाहरू भयो भने तल हजुरको सबैले त्यही आचरण सिक्दै आउँछ।
त्यही
र एकदमै धर्मात्मा राजाको राज्यको हामी कथाहरू पढ्छौँ, हजुरको उसको राज्य पनि त्यस्तै हिसाबले।
होइन, त्यही कथा पढेको वेदको सूत्रका आधारमा लेखनाथले लेखेको त्यो के हितोपदेश किताबमा नै के छ, नझुकेको
हितो न के अरे फलेको वृक्षको हाँगो नझुकेको,
हाँगा नझुकेको कहाँ छ र बडाले गर्दछ जे काम सर्वसम्मत हुन्छ भने त्यो तपाईँले भनेको त्यही वेदकै सूत्रका आचरण सम्बन्धी सेक्टरका कुरा हुन्।
जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत। अब कति कुराहरू हजुरको अब आफ्नै पनि अनुभूति छ गुरु, कसैले हजुरको थ्योरी मात्रै दिन्छन् होइन, हजुरको अब आफ्नै यङ उमेरदेखि नै, अब हामीभन्दा सानो हुँदादेखि हजुरले अब यस्तो यो कुराहरूमा सबै कुराहरूमा रिसर्चहरू प्लानिङहरूदेखि लिएर एडमिनिस्ट्रेसनहरूसम्म सबै हजुरले अब सम्हालेर अहिलेसम्म अब धेरै भयो नि त, लगभग हजुरको कति दशक, कति 20 वर्षदेखि नै, कति वर्षदेखि हजुरले
होइन, मलाई त चेतना भएदेखि भने म 4-5 वर्ष भएदेखिको कुरा त सम्झिन्छु म सबै।
हो एकदमै हजुरको स्मृति पनि राम्रो छ। अनि
त्यो त अब उमेर जाँदै जाँदा स्मृति पनि घट्दै जान्छ। कति बेला चाहिएका मान्छेको नाउँ, चाहिएको मान्छेको ठाउँ भेट्नु बिर्सिहाल्छ, चाहिएको बेला बिर्सिहाल्छ, एकछिनपछि सम्झिन्छ।
हो हो हो। अब हजुरको अब जस्तो अब अहिले हाम्रो देशको ज्वलन्त मुद्दाको रूपमा रहेको शासन व्यवस्थाको कुरामा राज संस्था पुनर्स्थापनाको कुराहरू पनि छ होइन।
त्यो विषयमा आउँछु म, गहिरिएर आउँछु।
हो हो, यसैमा हजुरको आफ्नै अनुभूति छ, तीनवटा राजाहरू, तीनवटा फरक चरित्रका राजाहरू, राज्यको हजुरको यो सिफ्ट, प्याराडिगम सिफ्ट छ यो।
मैले चाहिँ अब एउटा तपाईँहरूले पढ्नुहुन्छ भने राजा किन चाहिन्छ र कसरी चाहिन्छ भन्ने एक च्याप्टरमा अलिकति डिटेल त लेख्यो भने त राजाको चरित्र यत्रो यत्रो भोल्युम नै हुन्छ।
हो
एक च्याप्टर चाहिँ पृथ्वी पथ भन्ने मेरो किताब अहिले प्रकाशित भएको छ, त्यो भरत बस्नेतले गरेको छ, त्यसलाई चाहिँ गरे हुन्छ।
ट्याक्कै। हो हो,
अब त्यसमा एक च्याप्टर 1मा राजालाई जनताले कसरी कस्नुपर्छ, कसरी बाँड्नुपर्छ, राजा चाहिँ को अनुशासन कस्तो हुनुपर्छ, राजाको चरित्र कस्तो हुनुपर्छ, अनि मात्रै राजा हुन्छ, राजा फेर्न हुन्छ कि हुन्न, राजा बदल्नु हुन्छ कि हुन्न, ती सबै कुराहरूको त्यो छोटकरीमा एक च्याप्टरमा, पहिलो च्याप्टरमै मैले लेखेको छु। अनि बाँकी चाहिँ पृथ्वी पथका पृथ्वीनारायण शाहले भनेका बाँकी कुरा त्यसपछि आउँछ।
हजुरको यो घाँटीको इन्फेक्सन ठिक भएपछि यो पृथ्वी पथको हजुरको वान बाई वान भनौँ न, हजुरले गर्नुभयो भने त्यसमा पनि गरौँला।
होइन, हुन्छ, त्यसमा जाउँला। त्यो पृथ्वी पथपछि अब त्यसलाई निरन्तर दिएर त्योभन्दा बढ्ता इफेक्टिभ अब भविष्य कस्तो हुनुपर्छ नेपाल भन्ने कुरा महेन्द्र मार्ग भनेर अहिले प्रेसमा गइरहेछ, त्यो पनि ठुलै किताब छ।
हो, गुरुको अस्तिको अन्तर्वार्तामा पनि महेन्द्र पथको बारेमा धेरै कुराहरू तमसोमा ज्योतिर्गमयमा त्यो कुराहरू पनि धेरैले सुने, रुचाए पनि, धेरैले त्यो कुराहरू थाहा पनि पाए।
हो
भनौँ न टीकाराम यात्रीले आफैले गुरुसँग कुरा गर्दाखेरि अब हजुर जतिको मान्छे त हामीले पाउनै गाह्रो पनि भनिरहेको छ, फेरि अनि 10 वर्षपछि अन्तर्वार्ता लियो, भेट्ने मौका जुर्यो पनि भनिरहेको छ सँगै।
टिकाराम हो नि, हो नि।
त्यो यदि भ्याल्यु रियलाइज गरे भए त गर्नुपर्ने त, कन्टिन्यू गर्नुपर्ने त, यत्रो किताबहरू, कन्टेन्टहरू सबै कुराहरू छ, उसँग अडियन्स छ होइन,
त्यो त उसकै गल्ती हो नि। त्यही त, त्यही त।
हो।
पठाउनु पर्ने नि हजुरले पनि।
अहिले अब यिनीहरू त सबै भौतिकवादी हुन् कि, यथार्थमा यिनीहरू सबै भौतिकवादी हुन्। भौतिकवाद भनेको त्यो व्यवसाय हो। कति धेरै हेरेपछि कहाँबाट पैसा आउँछ, पैसा आउने कुरामा पो जान्छन् त। यो राष्ट्र बनाउने र राष्ट्र बनाउने कुरामा चाहिँ कहाँ त्यो टीकाराम यात्री भनेर पनि अन्ततः पसल खोलेको हो नि,
ठिक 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 हो, ठिक पसल हो।
पसल खोलेको हो, त्यसबाट कमाउनु। अब यो तपाईँले भने जस्तो राष्ट्र बनाउने कुरामा संलग्न भयो भने कम्युनिस्ट माओवादीहरू यिनीहरूले ग्राहकहरूले त त्यो कुरा चाहिँ मन पर्दैन। त्यो तिनीहरूबाट हेर्न छोडेर गर्दै गयो भने त उसको कमाइ कहाँ कहाँ छ, जोड लिङ्क कमाइ घट्छ।
हो, ठिक।
त्यसो हुनाले उसले कन्टिन्यू गर्न जाँदैन क्या। तपाईँहरूको जस्तो निष्कलङ्क अहिले चाहिँ गर्न खोजिरहेको छ, तिनीहरूको त निष्कलङ्क त हुँदैन। तिनीहरू चाहिँ नाउँ कमाएका पत्रकार, कमाउ पत्रकार हुन्।
कमाउ।
हामी विश्वमानव परिवार भन्नेहरू भयो, उनीहरू विश्वमानव व्यापार भन्नेहरू, ग्लोबलाइजेसन होला।
हो हो, हो हो हो। अब त्यसमा जाउँला, तपाईँहरू गएर ग्लोबलाइजेसन के हो, यसले समाजमा के के खराब गर्छ भन्ने कुरा, यो सबै कुरा चाहिँ अब सम्झे गएपछि सम्झेपछि सम्झेसम्मका कुराहरू चाहिँ भन्दै गरौँला, तपाईँहरू रेकर्ड गर्दै जानुहोस्।
हो नि, हो। हामीले त खासमा हजुरको यसै क्यान्डिड कुराकानी नै गुरु, अब यो अन्तर्वार्ता कतै हजुरको पोस्टै गर्नलाई मात्रै पनि होइन, होइन, यो हजुरको कसरी पास अन गर्ने त, भोलिको
यसै नै पनि होइन, हामीले त यो कमसेकम हामीले नि भोलिको दिनमा
अभिलेखात्मक भयो।
हो
अभिलेखात्मक भयो। अनि यसैबाट हजुरको इम्पोर्टेन्ट कुराहरूको चाहिँ क्लिपहरू बनाएर
पनि बनाउन पाइ नै हाल्यो र प्लस आफूले पनि भोलिको दिनमा स्टडी गर्न पाइयो नि।
हामीलाई आफैलाई पनि त प्रशिक्षणको जरुरी छ नि त।
हो
अब गुरुले जसरी अब पहिले महाराजहरूलाई, दाईहरूलाई सबैलाई, अब मैले त फोटै हेरेको थिएँ, हजुरले त्यहाँ व्हाइट बोर्डमै राखेर मार्करले हजुरको एउटा प्रशिक्षण दिएर अहिले बिउ जोग्यो नि त गुरु। अब यो फलहरू हो कि हामी भने होइन, भनौँ न एउटा त्यो विचारको त निरन्तरता हुन्छ नि त।
हो हो हो।
अब गुरुले पास अन गर्नुभयो, अब त्यहाँपछि अझै फेरि पास अन हुन्छ।
होइन, मैले भनेको भन्नुहुन्छ भने वैदिक संस्कार मैले के भने राजा के हो भने राजाले नै मानेको छैन। राजाले राज संस्थाको वैदिक संस्कारको राजा कस्तो हुनुपर्छ भन्ने कुरा राजाले चाहिँ महेन्द्रको पालासम्म, पृथ्वीनारायण शाहबाट महेन्द्रको पालासम्म त त्यो राज संस्थाको संस्कार अलिकति भएको जस्तो मान्छु म। वीरेन्द्रले चाहिँ को पालामा वीरेन्द्रले वैदिक संस्कार पटक्कै छोडेर क्रिस्चियन संस्कारबाट शिक्षा थालनी गर्यो। इन्टरनेसनल लेभलको बनाउनु पर्छ भन्ने महेन्द्रको सोचाइ गलत होइन।
होइन।
छोराहरूलाई चाहिँ अङ्ग्रेजी पश्चिमी जगतको शिक्षा त पनि चाहिन्छ भने त्यो शिक्षा हासिल गरेर पुरै गरिसकेपछि अनि स्पेसलाइज गराउन पनि वीरेन्द्रलाई चाहिँ अब लन्डनमा इटन कलेज, अमेरिकाको सबभन्दा राम्रो हार्वर्ड विश्वविद्यालय, जापानको सबभन्दा ठुलो टोकियो विश्वविद्यालयमा पनि राखेर उच्च शिक्षा पनि दिए। त्यो आइसकेपछि यहाँ नेपालमा आइसकेपछि पहिले नेपालमा यो गरिसकेपछि जुद्धोदय हाई स्कुलमा चाहिँ एकचोटि बोलाएको थियो वीरेन्द्रलाई। बोलाएर लिएर आएर नेपाली बोल्नै जानेको थिएन, मेरो बोलेको छैन। I am trying to learn, next time when I return I will try to speak Nepali भनेर अङ्ग्रेजीमा भाषण गरेर गए युवराज छँदैखेरि।
ए
तब यहाँ आइसकेपछि महेन्द्र जीवन्त छँदै नै वीरेन्द्रमाथि चाहिँ वैदिक संस्कारको शिक्षा चाहिन्छ भन्ने त्यो शिक्षा यो जुन मैले त्यो किताबमा पनि कहीँ छस्सो लेखेँ होला, मैले धेरै एक्सपोज किन गर्छु भन्ने कुरा त्यो गरेपछि वीरेन्द्रलाई चाहिँ अनि वैदिक शिक्षा, राज शिक्षा, वैदिक राज शिक्षा चाहिँ यहाँ वैदिक गुरु पुरोहितबाट चाहिँ शिक्षा थालिएको हो। शिक्षा थालेर चाहिँ मैले मात्रै होइन, दिपेन्द्रले पनि जान्नुपर्छ भनेर बाउ छोरा जुन दिन दरबार हत्या भयो त्यो दिन बेलुकासम्म राजा वीरेन्द्रले चाहिँ त्यो स्वामी सच्चिदानन्द खप्तड स्वामीदेखि लिएर यो योगी नरहरिनाथदेखि लिएर यो गुरु पुरोहितहरू सबै चाहिँ बिहान बेलुका त वैदिक राज संस्कार पढिरहेको थियो तिनीहरूले। त्यो बाउ छोराले सँगै पढ्थे एउटा क्लासमा बसेर।
ए
अब त्यो दिन जुन दिन दरबार हत्या भयो त्यो दिन पनि बडा गुरुज्यूको दिल्ली बजारमा गएर दिनभरि बडा गुरुज्यूकोमा चाहिँ क्लास लिएर बाउ छोरा सँगै क्लास लिएर त्यो भरत बस्नेतको होटल छ नि त्यहाँ, त्यो
भोजन गृह
दिल्ली बजारमा।
त्यहाँभित्र गुरुको घरमा पार्किङ ठाउँ छैन, मैले देखेँ कुन चाहिँ ठ्याक्क घर हो थाहा छैन, पार्किङ थलो छैन अरे के गाडी राख्ने ठाउँ। अनि भरत बस्नेतको त्यो होटलमा ल्याएर दिपेन्द्रले गाडी राखेर अनि बाउ छोराले पढेर वैदिक राज शिक्षा पढेर त्यहाँबाट गुरुकुलबाट चाहिँ आएर त्यो गाडीमा फर्केर आएपछि यहाँ आउँदाखेरि ढिलो भएको, आउन ढिलो भएको, बेलुकीको डिनर अलि ढिलो भएको, फर्केर आउन ढिलो भएर हो कि त्यही दिन त्यो यत्रो षड्यन्त्र भयो। अब यहाँ दिपेन्द्रले बाउ दिपेन्द्रले गर्यो भनेर हल्ला पिटाइदिए। अब गरे हल्लै हल्ला देशमा भयो त्यो सबै।
ए त्यही दिनसम्म पनि त्यो अब लर्निङको सिलसिला चाहिँ अगाडि नै थियो। बाउ छोरा एकै ठाउँ बसेर पनि पढ्यो।
एकै ठाउँमा त ल सँगै पढेर फर्केर आएका हुन्।
ए त्यही दिन पनि सँगै नै पढे।
त्यही दिन सँगै दिन दिउँसो सँगै पढेर आउँदा ढिलो भएको हो कि त्यो अरू मान्छे गेस्ट आइसकेका थिए, अब उनीहरू पछाडि आएको ढिलो आएको।
आइसकेको थिएँ।
गुरुसँग त्यतिखेर आएको फ्याक्सहरू
फ्याक्सहरू त उड्यो सब, अहिले काम लाग्थ्यो।
फोटोकपी गर्न पाए चाहिँ अहिले हजुरको यो सबभन्दा काम लाग्ने कुरा त्यही हुन्थ्यो।
फ्याक्स र त्यो कमसेकम
त्यो भिजिटर्स लगको केही कुराहरू चाहिँ भिजिटर लग हो है गुरु, हजुरको
हो त नि, हो त नि,
हो,
फ्याक्स आएको।
हो त नि।
फ्याक्स त जम्मै जम्मै त्यो गेटबाट चाहिँ मलाई चाहिँ 50-60वटा फ्याक्स आएको थियो। त्यो भोलिपल्ट, त्यो दरबार हत्याकाण्डको भोलिपल्ट बिहानदेखि आउनु थालेको, राति हत्याकाण्ड भयो, बिहानदेखि आउनु थालेको। मसँग सबै थियो। मैले त्यो सबै यो चाहिन्छ, यो सबै पछि एक्सपोज गर्नुपर्छ भनेर फाइल गर्दै राखेँ, फाइल गर्दै राखेँ। अब चाहिन्छ किताब लेख्छु भनेर त फाइल खोजेर हेर्दाखेरि कागज मात्रै छ कि। अच्छा, मलाई थाहा थिएन कि त्यो फ्याक्सको मसिन उड्छ भन्ने थाहा भएको, त्यो उड्छ भन्ने थाहा भएन।
ए ए
मैले चाहिँ त्यो फाइल गरेर राखेँ, रहन्छ भने। अब पछि चाहिँ त्यो गर्नु के गर्ने, त्यसलाई फोटोकपी गरेर राख्नुपर्ने रहेछ।
राख्नुपर्ने।
अब त्यो थाहा भए पो गर्नु त, थाहै भएको थिएन मैले।
यो त कागज चाहिँ तपाईँसँग अझ पनि छ? कागज चाहिँ त्यो जुन जुन कागज आयो नि त्यो चाहिँ अझ पनि छ?
कागज त्यो त छ होला, अब त्यो काम नलाग्ने भएपछि फाले कि छ अथवा
हजुरसँग त पुरानो आर्काइभलहरू सबै छ त, फोटोको नेगेटिभहरूमै हजुरको त यहाँ भित्र इतिहासै भेटिन्छ होला।
छ, अब कोही खोज्न गाह्रो छ।
हो, तर त्यसलाई पनि
मैले अस्ति हजुरले लास्ट टाइम देखाउनु भएको थियो नि त, जमाना जमानाको फोटोको नेगेटिभहरू पनि हजुरसँग कलेक्सनै रहेछ।
छ छ छ छ
कमसेकम क्लासिफिकेसन मात्रै गर्न पायो भने पनि धेरै सजिलो हुन्थ्यो होला नि।
हामीसँग गुरुको लाइब्रेरीमा यहाँ पहिले पहिले प्रचलनमा भएका किताबहरू, यो ज्ञान गुणका कुराहरू प्रचलनमा भएको एकदम पुरानो पुरानो पुस्तकहरू बाहिर नपाइनेहरू एकदमै कलेक्सनमै छ यहाँ।
अन्त अन्त तर त्यो मैले भने नि क्लासिफाई गरेर राख्नु पायो भने चाहिँ ठिक
त्यो त अब गर्दा मैले चाहिँ लिएर आएको अहिले खोजेर अहिले भर्खरै पनि एउटा किताब ल्याएको छु। त्यो के अरे उसले लेखेको, फेरि नाउँै ठ्याक्क बिर्सेँ, त्यो राज संस्था अक्षुण्णम, राजतन्त्रम अक्षुण्णम भन्ने संस्कृतमा एउटा किताब लेखेको रहेछ। त्यो किताब मैले धेरै ठाउँमा जाँदैमा नपाएर अहिले चाहिँ त्यो पुरातत्व विभागमा रहेछ। मैले एउटा मान्छे पठाएर त्यसको फोटोकपी गरेर ल्याएको छु। त्यो पनि काम लाग्ने खालको छ। किन अक्षुण्ण हुनुपर्छ, सधैँभरि रहिरहनुपर्छ भन्ने धार्मिक अर्थका आधारमा लेखेको छ कि त्यो किसिमको राजतन्त्रम अक्षुण्ण भन्ने संस्कृतमा भर्खर भेट्टाएर लिएर आएको छ। अहिले यही हप्ता खोजेर ल्याएको, तर त्यसलाई टाइप गरेर फेरि ल्याउनु पर्ने अवस्थामा छ। तपाईँहरूले लगेर त्यसलाई टाइप गरेर ल्याउनु भयो भने राम्रो हुन्थ्यो।
हुन्छ गुरु,
ठिक हो,
त्यो चाहिँ फोटोकपी गर्नेले तलमाथि पारेर यताउति गरेर कसो गरेर चाहिँ त्यो काम यही मोबाइलले खिचेछ कि त्यति राम्रो छैन।
बिगाऱ्यो। ए
अब फोटो भएको हुनाले त्यो फोटोकपी गरेर आउँदैन, त्यत्तिकै छ। अनि त्यसलाई टाइपै गर्नुपर्छ कि एकचोटि टाइप गरेपछि बल्ल त्यसको काम आउँछ, तलमाथि सार्न सकिन्छ। त्यो श्लोक पनि त्यो 100-150 श्लोकको होला, श्लोक पनि तलमाथि माथि तल भएको छ। त्यहाँ 6 श्लोक नम्बर मेसेजसित राखेर नयाँ लेख्यो भने त्यो पनि एउटा स्रोत हुनसक्छ कतिलाई।
हामी गरौँला गुरु त्यो।
किन राज संस्था सधैँभरि चाहिन्छ भन्ने कुरा मात्रैले कन्सन्ट्रेट भएर संस्कृतमा लेखेको छ त्यो अक्षुण्णम राजतन्त्रम भन्ने किताबको नामै त्यो छ।
हजुरलाई यस्तो यो डिजिटल उ गर्नुपर्ने कुराहरूमा होइन, हजुरको त्यो कुराहरूमा एकदम यो कुराहरूमा हजुरले एकदमै ढुक्क भएर
त्यो गर्न हुन्छ भने म
हो,
हजुरले भन्नु
होइन, म दिन्छु, तपाईँहरू गरेर लिएर आएको। त्यो धेरै काम पनि छैन, एउटा टाइपराइटर आउनु चाल्ने भने एक दिन या दुई दिनको काम हो।
किनभने
त्यो गरेर किताब एउटा फाइलमा राख्न आउने गरेर बनाउनु। अहिले पेन ड्राइभ भएदेखि मैले अहिले हालिदिन्छु
ए हुन्छ, फोनमै गर्नु
फोनमा त ब्लुटुथ हाल्नुपर्छ।
केमा छ गुरु हजुर?
केबल
केमा छ र?
मेरो कम्प्युटरमा
कम्प्युटर त केबलबाट हुन्छ, हामीले केबल छ नि होइन? सी टाइप फेरि नहोला, बी
प्रतिको केबल हो,
लाइटनिङ हो या फेरि
त सी टू लाइटनिङ होला,
लाइटनिङ ल्याएको
C to lightning
त्यो त काम गर्दैन।
त्यो छैन त्योमा राख्नु।
USB to
मेरोमा त सी टु सी नै हो नि,
नेट होला नि, मेल गरिदिनु भयो नि, नेट होला नि होइन गुरु? कम्प्युटरमा छ भने मेल गरिदिनु,
छ,
त्यो गर्दा नि हुन्छ।
मेल गरिदिन्छु नि त। मलाई इमेल एड्रेस पठाइदिनु
प्रतीकले पठाउनु।
म लेखिदिन्छु कतै। हजुरको मैले म्यासेजमा पठाइदिए हुन्छ गुरु? म्यासेन्जरमा
हुन्छ, इमेलमा पठाइदिनुहोस् न तपाईँ,
हजुरले म्यासेन्जरमा
मेसेन्जरमा पठाइदिनु।
त्यो अफ
ब्याट्री कति? त्यो 17 जना भर्खर जिन्दगी सुरु हुन्छ त।
होइन, अब आज त हजुरको अब एउटा सामान्य
ब्रिफ भयो
तपाईँहरू पनि एरिया तपाईँहरूले पत्ता लगाउनुहोस् के कुरामा बोल्ने भन्ने।
हजुर हजुर।
यहाँ प्रसङ्गमा चाहिँ भने बेला त क्लास लिने बेला पो पहिले आज यो क्लास लिने, यहाँबाट सुरु गर्ने, यहाँ अन्त्य गर्ने हुन्छ।
होइन, यो जे ठिक हो, ठिक हो,
यो त जनरल कुरा भयो।
जेनरल हो,
यति ह्युज कुरा छ कि यो महासागरबाट चाहिँ एउटा माछा खोजे जस्तो हुन्छ कि।
थोपा
हो नि। फेरि हजुरको मैले भर्खरै पनि कुरा गर्दा थिएँ, अब खतरामा नेपाली राष्ट्रियता सम्बन्ध, विदेश सम्बन्धहरू,
हो।
ती सबै कुरा पनि गरौँला।
इन्टेलिजेन्सका कुराहरू, कसरी सेक्रेट एजेन्सीहरू आए नेपालमा, कसरी खेले भन्नेमा त फर्स्टमा हजुरले कलम चलाउनु भयो होला यता।
ठिक छ। हो, पहिले मैले चलाएको, मैले कलम चलाएर राजा वीरेन्द्रलाई थाहा पनि मेरै कलमले दिएको हो कि सबै कुरा।
हो नि, हो नि। अब त्यतिखेर हजुरले सिआइए र र भने त लघुकथा जस्तै
अब र मलाई चाहिँ किताब छापेर निक्लिसकेपछि फोन आउँथ्यो थुप्रै, र माने के हो भनेर सोध्थेँ मलाई। होइन, डिक्सनरी कसैले लेख्थे, डिक्सनरीमा हेरेको ल त नपाकेको काँचो भन्ने अर्थ छ डिक्सनरीमा, अब यो के हो भन्थे। अनि अर्को संस्करण निकाल्ने बेला फेरि त्यसको चाहिँ रको फुल फर्म पनि राखेर
हो नि। हजुरको त बुकहरू हजुरको चाइनाको युनिभर्सिटीहरूमा यो मेकिङ नेसन अफ र
छ छ छ उनीहरू आइरहेको छन्, यिनीहरू चाहिँ आइराखेर लिएर जान्छन्। साउथ एसियाको स्टडी गर्ने गराउने युनिभर्सिटीहरूमा मेरो किताब पढ्छ, पढाउँछ।
सिचुवान युनिभर्सिटी पनि चाइनामा, साउथ एसिया स्टडिज।
चाइनाका धेरै युनिभर्सिटीमा रहेछ। यो बेजिङ युनिभर्सिटीको त यहीँ प्रोफेसरहरू आएर मसँग बसेर यहीँ गरेर अहिले हिजो पनि मेल पठाइरहेको थियो, यो किताब नयाँ किताब अब इङ्ग्लिसमा चाइनिजमा कन्भर्ट गर्न सकिन्छ, मलाई पठाइदियो भनेको थियो।
हो।
त्यो पठाउन पनि मैले वेबसाइट बनाउन लागेको, वेबसाइट त बनाएको छु, मैले अपलोड गर्न पनि जानेको छैन, त्यसमा हालिदिनु भयो त्यही वेबसाइट हेर भन्नु।
हजुरले के को वेबसाइट बनाउनु भयो गुरु आफ्नो ब्लगहरू?
यो मेरो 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 व्यक्तिगत यो चाहिँ यी जम्मै किताब हालिदिने, आर्टिकल हालिदिने, यी तपाईँले सोधेका प्रश्नहरू पनि
त्यो अब
ठिक ठिक ठिक।
त्यसमा
त्यो कामहरूमा हामी पनि सघाउँला हजुरलाई।
नत्र भए अब हामीले जसरी एउटा क्युएनए गरेर होइन, अनि
अनलाइन
तपाईँ फुर्सद भएर चाहिँ हुन्छ।
ओपन सोर्सै गरिदिन भन्नुहुन्छ गुरुले।
होइन ओपन सोर्स गरेर एकचोटि
मलाई अपलोड गर्ने मान्छे चाहिएको छ कि वेबसाइट बनिसकेको छ, अब अपलोड गर्नु छ।
अपलोड चाहिँ गरिराख्नु पऱ्यो, गरिराख्नु पऱ्यो।
अपलोड गर्न पनि अब यो किताबहरू चाहिँ कभरबाट हेरेर त्यो कभर समेत गएर त पिडिएफमा कन्भर्ट गर्नुपर्ने रहेछ।
हो,
त्यो कन्भर्ट गरेर त्यो अपलोड गर्नु मैले एक्लै सक्ला जस्तो लागेको छैन।
गाह्रो हुन्छ हजुर।
त्यसमा एउटा प्रोसेस गऱ्यो भने त हुन्छ।
होइन, त्यहाँ भएका हिसाबले पहिलो धेरैको चासोको विषय किताब पर्छ, किताब हालिदिन खोजेको मैले सबै। अब किताब हाल्नलाई चाहिँ किताब पिडिएफमा कन्भर्ट गर्नुपर्ने रहेछ, त्यो पिडिएफमा कन्भर्ट गर्न पनि मैले सकेको छैन।
हो, त्यसलाई अब कि त ओपन सोर्स भयो भने चाहिँ अनलाइनले नै गर्छ, नत्र एउटा एउटा खिचेर त्यो एउटा।
होइन, गुरुको भनाइ के भने सबैको रिचमा चाहिँ होस्, तर फ्रीमा पनि नहोस्, त्यो मिनिमल कस्ट लागोस्।
एब्सोल्युटली।
होइन, त्यसमा अहिले यस्तो बनाएको छ कि त्यो कस्ट लगाउँदाखेरि त्यो इन्टरनेसनल कहाँ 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 त्यो के के दर्ता सर्ता गर्नुपर्ने, इजाजत
ए
हो हो।
लिनुपर्ने के के रहेछ। मैले के गरेको छु भने त्यो किताब चाहिँ मिनिमम पैसा लिनेलाई त्यहाँ एउटा किताब राखेकोमा चाहिँ किताब चाहिँ बाहिरको कभरको हिसाब छ किताब त्यो दुई धेरै किताब छ भने 10-15 वटा किताब मात्रै पैसा लिने गरेर राख्ने। ती किताबलाई चाहिँ त्यही त्यो अनलाइनबाट खोलेर किताबको नाउँ खोज्ने, डिटेल खोज्यो, डिटेल पढ्न चाह्यो भनेदेखि त्यसले यसमा इमेल गरेर यो एड्रेसमा फोन गर, यहाँ पाइन्छ भनेर भने चाहिँ ऊ आफै लिन आउने बनाएको छ कि आफै लिँदा आउने बनाएको छ।
हजुरले यो बनाइदिनु एउटा
ठिक ठिक।
जाउँ गुरु एकछिन कम्प्युटरको उता, कम्प्युटरको त्यहाँ जाउँ, अब हेरौँ न हामी पनि त्यो हजुरको कुन देखाउन खोज्नु भएको थियो नि हजुरले,
पठाइदिने अहिले त्यो किताब संस्कृतको
त्यो पनि आफ्ना मेल गर्छौँ। अनि हजुरको यो वेबसाइट अहिले के भन्नुभयो त्यो पनि हेर्छौँ, किनकि त्यसमा हामीले अहिले हाम्रो टिम पनि टेक्निकल्ली साउन्ड छ गुरु, अहिले हाम्रो टिम पनि
वेबसाइटको पास ठिक छ, ठिक छ भने गऱ्यो भनेदेखि आउने यो किताब
हो।
फलो गर न, फलो क्याम्प है, टक्क।
लैजानुहोस् न, एउटा संस्कृत टाइप गरेर ल्याउनुहोस् त्यसमा चाहिँ।